साहित्य सङ्घ मकवानपुर र व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। अचानकको पीर त खुकुरीले जान्दैन, अचानकको पीर त खुकुरीले जान्दैन, धनीलाई किन अभावले हान्दैन। पीडाहरूले हृदयलाई यसरी हिर्कायो कि म नरौँ भन्छु आँखा मान्दै मान्दैन, म नरौँ भन्छु आँखा मान्दै मान्दैन। यी मुक्तकिला हरफहरूसँगै म आज भने कविता सुनाउन चाहन्छु। कविताको शीर्षक हो बागमती। कविताको शीर्षक बागमती। झन्डै 9-10 दिन भयो यो लेखेको, कोसिस गर्दैछु कवितामा। बागमती नदीको किनारमा उभिएर म एकटक छटपटाएर, बागमती नदीको किनारमा उभिएर म एकटक छटपटाएर अस्थिर बने। फोहोरले छोपिएको बागमतीले, फोहोरले छोपिएको बागमतीले जिस्काएर एकाएक प्रश्न गर्दैछ, त मान्छेले किन मेरो अस्तित्वमा प्रहार गर्दैछस्? पानी भित्रको जैविकता देखेन तेरो आँखाले, नदीको कलकलमय धुन सुनेन तेरो कानले, तेरो पैतालाले बागमतीको किनारमा फोहोरलाई स्पर्श गरेर पनि मनलाई छुन सकेन। दुर्गन्धले तेरो नाकलाई असर गरेन त, दुर्गन्धले तेरो नाकलाई असर गरेन त। बागमतीसँग जवाफ पर्खिएका अनगिन्ती प्रश्नहरू छन्, तिनका दृश्यविहीन आवाज र संवादले म अवाक भएको छु। माछाहरूको रोदन, पानीको घाउ, लुटिएको अस्तित्व, भयङ्कर दुर्दशाको दृश्य यस्तै लाग्दैछ, यस्तो लाग्दैछ बागमतीलाई बिथोलेर के गर्दैछ काठमाडौँ, बागमतीलाई बिथोलेर के गर्दैछ काठमाडौँ, बागमतीको वेदनालाई छामेर के हेर्दैछ काठमाडौँ। बागमतीको आकाशमा आज चराहरूको मधुरता छैन, बागमतीको किनारमा जनावरको एकता छैन, बागमतीको लय हराएको, स्फूर्ति छुटेको, आनन्द जति लुटिएको, यस्तो दर्दनाक दृश्यले प्रकृतिका हर अवयवहरू चिच्याउँछन्, प्रकृतिका हर अवयवहरू चिच्याउँछन्। आज बागमतीको छातीभरि रमाउने ती कलिला बिरुवाहरू छैनन्, आसपासका स्वाभिमानी रुखहरू गर्वले उभिन सकेका छैनन्, बागमतीलाई स्पर्श गर्ने हावा पनि लोलाएका छन्। बागमतीको आँसुले पिरोल्न सक्छ, त्यसैले काठमाडौँ बागमतीको संरक्षण गर्न लागिहाल, बागमतीको किनारमा फोहोर नफाल, बागमतीलाई स्वच्छ र सफा राख्नुपर्छ। ए काठमाडौँ, तैँले दुखाएको बागमतीलाई तैँले नै चाँडै फकाउनुपर्छ, तैँले नै चाँडै फकाउनुपर्छ। धन्यवाद।